आज हामीसँग राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानका यातायात प्रवक्ता राजु राणा भट्ट सर हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ। अनि सर, यो तपाईँले जुन यो दुबईमा जुन मृत्युदण्ड यो सजाय पाएका दुईजना हुनुहुन्थ्यो नि, उहाँमध्ये त्यो भुवन श्रेष्ठको बालाई चाहिँ दुर्गा प्रसाईबाट भेटाउने व्यक्ति हजुर नै हुनुहुन्छ?
मै नै हो हजुर। हामी किनभने हामी एउटा ठिमीमा यो त मैले सबै मिडियामा एउटै कुरो भनेको छु होइन।
हजुर हजुर
जुन दिन हामी एउटा कस्तो भने एउटा हाम्रो टङ्कबहादुर भन्ने एउटा गाडी व्यवसाय, उहाँ एउटा कस्तो भने गाडी साउजी नै हुनुहुन्छ उहाँ, उहाँले चलाउनुहुन्छ किन ओखलढुङ्गा गाडी चलाउनुहुन्छ उहाँले होइन।
हजुर
ओखलढुङ्गा गाडी चलाउँदा किनभने साथी मेरो ठाउँमा यस्तो एउटा मान्छेलाई दुबईमा फाँसी दिन लाग्दा त्यसलाई बचाउँदा के हुन्छ भनेर हामी एउटा चिया खाने पसलमा छलफल गरेर बस्दा एउटा दुर्गा प्रसाई भनेको एउटा कस्तो भने दुबईमा मर्न लागेको मान्छेलाई बचाउँछ भने हेरौँ न त के हुन्छ भनेर हामीले त्यति पहल गर्दाखेरि मैले त चिनेको छैन भुवन श्रेष्ठको बाउलाई, तिमीले चिनेको छौ भने बोलाउन भने उहाँले त्यहाँबाट फोन गरेर कहाँ उहाँ कहाँ बस्नु एकपल्ट फोन गरे भएर सुर्र बाइकमा आएर हामीले उहाँलाई ट्याक्सीमा चढाएर दुर्गा प्रसाईको घरमा लग्यौँ उहाँलाई।
हजुर
दुर्गा प्रसाईको घरमा लाँदाखेरि किनभने दुर्गा दाई पनि त्यो बेला झापाबाट भर्खर आउनु भएको थियो, एकछिन रेस्ट पनि गर्न पाउनु भएको थिएन, उहाँ बाहिर बसिरहनु भएको थियो। हामीले दाई नमस्ते भने, उहाँको छोरा दुबईमा फाँसी दिन लागिरहेछ दाई बचाउनु पर्यो भनेर मैले यति दाईलाई भन्दाखेरि दाईले भने अहिले मैले यतिसम्म गरिबको लागि आज ब्याङ्कले घर तानेछ दुनियाँलाई गरिरहेको छ, अहिले उसको छोरो पैसा कमाइरहेको भए त मबाट आउने थिएन, अहिले उसको छोरो मर्न लाग्यो भएर मबाट आउमा म यो गर्दिनँ भाइ भनेर भने दाई त्यसो नभन्नु न, तपाईँले आज यति गर्नुभयो भने भोलि यो ठाउँमा दाइ मान्छे कतिजना बाँच्छ, त्यसो नभनिदिनु दाइ भनेर मैले दुर्गा प्रसाईलाई बिन्ती गर्ने बित्तिकै दाइले त्यो मैले बिन्ती गर्ने बित्तिकै भुवन श्रेष्ठको बुवालाई पनि रुँदै रुँदै दाइको यसरी उसले उहाँ रुँदै, त्यो तपाईँले मिडियामा पनि हेर्नु न, त्यो क्लिप गरेर तान्नुहोस् न, उहाँले रुँदै रुँदै गरेर जाँदाखेरि दुर्गा प्रसाईको अभियानमा रुँदै रुँदै जाँदाखेरि दुर्गा प्रसाईले गर्दाखेरि उहाँले मैले तीनचोटिसम्म भन्दा ल ठिक छ भनेर उहाँले दुबईमा पनि एउटा पुकार अनलाइन टिभी भन्ने हुनुहुन्छ, उहाँलाई एक कल फोन गरेर उहाँ आउनुभयो।
हजुर हजुर हजुर।
आज पत्रकार सम्मेलन गरेर 50-60 वटा क्यामेरा राखेर आज उहाँलाई यत्रो पैसा उठाएर दिँदाखेरि पनि तर के गर्ने बिचमा मान्छेलाई काम गरेको जस नपाउने रहेछ के।
त्यही त उहाँहरूले जुन निकालेर एयरपोर्ट झिकाउनु भयो नि, अब त्यसपछि यो पुण्य गौतम लगायत होइन यो रवि चुडाल उहाँकै भान्जा भनाउँदाहरूले चाहिँ पत्रकार सम्मेलन गरेर त्यो दुईजनालाई चाहिँ पुण्य के अरे हाम्रो दुर्गा प्रसाईजीले चाहिँ हाम्रो नाममा उठाएको पैसा खाए भनेर बोल्न लागेका छन् कि, त्यो कुराहरूमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो कुरो के भन्ने कुरा तपाईँले यो कुरो के भन्नुहुन्छ भने जो मान्छे व्यक्ति हामी दुर्गा प्रसाईका रुँदै आउने व्यक्ति उहाँ ओखलढुङ्गामा छ, ओखलढुङ्गामा तपाईँले त्यो मिडियामा त्यो ओखलढुङ्गामा हुने त्यो बाजे तपाईँले मिडियामा देख्नु भएको छ?
हजुर। छैन।
हो, मिडियामा छैन नि। हो, जो व्यक्ति मिडियामा उसलाई छैन, जो व्यक्ति दुर्गा प्रसाई रुँदै आउने मान्छे ओखलढुङ्गामा छ, जो मान्छे त्यहाँ कस्तो भने उसलाई त त्यो जुन पीडितलाई त थाहा, ऊ त बाँचेर आएको मान्छे हो नि, उसले त पूर्व जन्म पाएको छ उसले। किनभने दुर्गा प्रसाई एउटा ब्रान्ड हो कि, उसले पनि दुर्गा प्रसाईले नपुग्दाखेरि पैसा म थपेर नि दिन्छु भने आज दुर्गा प्रसाईले बोले अनुसारले त्यहाँ त करोडौँ करोड पैसा उठ्यो नि त। आज दुर्गा प्रसाईले त्यति नबोल्दा, दुर्गा प्रसाईले त्यति नबोल्दै भए त त्यो एउटा मगरसँग कहाँ थियो? त्यो एउटा हाम्रो यो एउटा यो बाजे हुन्छ, त्यो बाजे एउटा त्यो उहाँलाई पुण्य गौतमको अगाडि भन्नुहुन्छ, उहाँ खोइ के को मैले सुने अनुसारले उहाँ आएर पनि पुण्य गौतमसँग आएर दुर्गा प्रसाईले यस्तो यस्तो गर्यो भने आङ्काजी शेर्पाजी आएर उहाँले पनि अहिले आङ्काजी पनि चुप लाएर बसिरहेको छ, हुन हो रहेछ दुर्गा प्रसाई, नत्र अहिले आङ्काजी पनि चुप लाएर बसिरहेको छ। यो पुण्य गौतमलाई चाहिँ नि यो दुर्गा प्रसाईको विरोधमा बोल्नेहरूलाई कसले के गरिरहेछ भने हामी छक्क परिरहेछौँ कि यहाँ।
अनि त्यसमा चाहिँ कसरी चाहिँ त्यो दुईटा युवाहरू चाहिँ आएर त्यो मिडियामा चाहिँ त्यसरी कसरी बोल्ने आँट गरेको सर?
उनीहरूलाई थाहा छैन के कसले ल्यायो कहाँबाट ल्यायो भन्ने कुरा त थाहा छैन कि उनीहरूलाई।
हजुर हजुर
उनीहरू आइसकेपछि उनीहरूलाई पैसा उठाएर कसले दिएछ उनीहरूले सोचिरहेछ। उसको बुवाले त अहिले त्यो भाइ अहिले ओखलढुङ्गामा गइसकेको छ, ओखलढुङ्गामा गएर उसले त बाउसँग त बुझ्छ नि त, बा मलाई मैले उसले भनिसक्यो, ऊ त मैले ल्याउँदैछु नि त, दुर्गा प्रसाईका लाने व्यक्ति पनि मै हो।
हजुर। भुवन श्रेष्ठ। हजुर हजुर।
मैले ओखलढुङ्गाबाट आउने बित्तिकै फेरि मैले प्रेस विज्ञप्ति तपाईँलाई लगेर कसले के के भनेको छ भनेर भोलि म त बोल्न लाउँछु नि त उनीहरूलाई, सत्य कुरा त
भनेपछि तपाईँले भुवन श्रेष्ठलाई फेरि मिडियामा ल्याउन चाहनुहुन्छ?
फेरि ल्याउँछु म।
हजुर
भाइ तिमीलाई कसले लगेको, आज तिम्रो बुवा रुँदै रुँदै नआएको भए तिमी आउने स्थिति थिएन नि त भनेर, किन उनीहरूको त घरमा त सल्लाह त भयो होला नि त। मैले त हरचोटि भिडियो लाइभमा नि बोलेको छु, तपाईँले हिजो मैले अस्ति पत्रकार एउटा सम्मेलन गर्दाखेरि भुवन श्रेष्ठको बुवासँग मैले कुरा नै गरिसकेको छु, मैले कुरा गरिसकेको छु। किनभने उहाँहरूले त सत्य कुरा त अब आएर भन्छन् नि त।
हजुर हजुर।
अब अहिले यो हाम्रो एउटा जगल्टे पनि छ, यो अहिले पुरै नसुनौँ, किन उसले दुर्गा प्रसाईको विषयमा नराम्रो बोल्दा। हिजो एउटा महिलाले ऊ उडी उडी किक हानिरहेछ त्यसलाई।
अनि रवि चुडाल त के अरे हाम्रो दुर्गा प्रसाईज्यूको आफ्नै भान्जा हो कि के हो? यो भान्जा भान्जा भन्ने सुनिन्छ, उहाँकै विरोध गरेर हुन्छ।
यो भान्जा के भान्जा खोइ, अब मामा र भान्जा कंस भन्छन् जस्तो लागिरहेछ। दुर्गा प्रसाईसँग उसलाई के नपुग्या, खालि हर मिडियामा उसले दुर्गाको खालि दुर्गा नलिकन उसलाई खाएको नि पत्दैन कि जस्तो लाग्छ कि मलाई।
त्यही त,
तर किन दुर्गा प्रसाई भनेको भगवान हो, तर दुर्गा दाइले चुपो लाएर बसेको छन्, यसलाई के पनि गर्दैन। अब एउटा महिलालाई के भने हिजो देख्नु भएन उहाँ महिलाले के हाने मुखै मुखा हेर्काएको।
त्यही त त्यसलाई फेरि यस्तो छ, त्यसमा कस्तो छ भने उसले चाहिँ दुर्गा प्रसाईको चाहिँ जुत्ता माला लाउँछु के के भन्दै थिए होइन।
हजुर हजुर,
अब त्यो मैले भिडियो हेरेँ, त्यसमा चाहिँ दुर्गा प्रसाईको विरोध गर्ने भन्दै आइएमए लगायत उहरूले चाहिँ आइएमएलाई हात छोडेको छ। यसमा चाहिँ के कुरा आइरहेछ भने होइन, तपाईँको सोसियल मिडियामा चाहिँ दुर्गा प्रसाईबाट परिचालित आइएमएहरूले चाहिँ पिट्या हो कि भन्ने कुरा आइरहेछ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाईले कसैलाई दुर्गा प्रसाईलाई भनेको त कसैलाई केही गर्नै पर्दैन। दुर्गा प्रसाईको त्यो एउटा विरोध गर्ने, जति विरोध गरे नि दाइ त्यति हाई हाई हो के, जति विरोध गरे नि दाइ हाई हाई हो के।
हजुर,
किन विरोध, किन त्यसलाई पिटाउनु पर्यो भने कि हामीलाई नउसिँदा केही लिन्छ, बोल्दै जाओस् न, हामी पनि उसको विषयमा बोल्छौँ, उसले बोलोस् के के बोल्न मन लाग्छ, जे जे मन लाग्छ बोलोस् के। तर दाइ
ए त्यसो भए यो जनता जागेरै दुर्गा विरुद्ध बोल्या भएर जनता जागेरै पिट्या हुन्थ्यो नि।
हामीले जनता उसले बोलेको उसलाई हेर्नु न, जतिखेर दुर्गा प्रसाईकै विषयमा बोल्छ, जतिखेर दुर्गा प्रसाईकै विषय उसलाई बोल्नेको अधिकार कहाँबाट आयो के?
हजुर
उसले एउटा मान्छेले नभनेको उसले यत्रो बोल्ने एउटा आँट त त्यसलाई आउँदैन नि। र त खालि दुर्गा प्रसाईको मात्र उसलाई विरोध गर्नेको कारण के त?
हजुर,
उसलाई खालि दुर्गा प्रसाई दुर्गा प्रसाई भन्नेको कारण के?
त्यही त, त्यो प्रेस मिटिङ उनीहरूले जुन आयोजना गरे हाम्रो पुण्य गौतम अनि रवि चुडाल, के यिनीहरूकै मार्फतबाट चलेको प्रेस मिटिङ थियो कि त्यो के थियो त्यो पत्रकार सम्मेलन?
हजुर हजुर, यो सबै यो गरेको भनेको पुण्य गौतमले रहेछ क्या।
हजुर हजुर,
पुण्य गौतम भनेको एउटा कुलले लगेर त सबै चिरो दुर्गा प्रसाईले यसो गर्यो, यति खाएर यति उठायो भन्ने कुरा गरे। दुर्गा प्रसाईले एयरपोर्टमा बोलेको छ मैले पैसा दिएको छैन, मैले पैसा दिएको छैन, मैले पैसा किन दिने, नपुग्दाखेरि पो दिने।
छैन त्यो त हो, त्यो
आज त्यहाँ पैसा करोडौँ उठाएको छ भने मैले पैसा किन दिने, नपुग्दा पो दिने हो त पैसा। आज त्यहाँ पैसै उठाए नपुगे भए त दुर्गा दाइले जसरी त्यो दिन त्यो उसले भुवन श्रेष्ठको बुवालाई पनि थाहा छ नि, एक कल फोन गरे भरमा, एक कल फोन गरेर भरमा मेरो छोरो निस्किन्छ भन्ने कुरा उहाँलाई थाहा हुन्थ्यो।
हो
दुबईमा पनि उहाँले हाम्रो भीम मल्लजी हुनुहुन्छ, जति पनि पीडित विदेशमा अल्पत्र परेको भनेको दुबईमा भीम मल्ल छ।
हजुर,
भीम मल्लले दाइले एक कल फोन गर्ने बित्तिकै त्यहाँ विदेशमा अल्पत्र परेका मान्छेहरू भीम मल्लले त्यहाँ उद्धार गरेर पठाइन्छ दाइले फोन गरिसकेपछि। हाम्रो त्यस्तो च्यानल छ हाम्रो।
भनेपछि होइन जुन बाहिर चाहिँ यसरी पीडित भएर होइन बाहिर चाहिँ बन्दी जीवन बिताइरहेहरूलाई दुर्गा प्रसाईले जुन उद्धारको कार्यक्रम गरिरहनु भएको थियो नि, अहिले यो जुन यो भुवन श्रेष्ठ यो पलन थापाको केसले चाहिँ अब चाहिँ बाहिर उता फसेकोहरूलाई चाहिँ अब म निकाल्दिनँ भन्ने जुन वक्तव्य दिनुभएको नि दुर्गा प्रसाईले,
हजुर हजुर,
यो कार्यक्रम यो जुन अस्तिको प्रेस मिटले चाहिँ उहाँ विशुद्ध हुनुभएको जस्तो लाग्यो मलाई होइन।
होइन, अब एउटा कुरा तपाईँले पोइन्टको कुरा राख्नुभयो है, मान्छेलाई निकालेर ल्याउनु पनि छ, गाली पनि खानु छ।
हजुर, खानु छ, हजुर,
आज यत्रो व्यक्ति कुनै नेताहरूले ल्याएको छ, कुनै उसले लिएर आएको छ, दुर्गा प्रसाईले लिएर आएको छ नि।
छैन सर,
आज दुर्गा प्रसाईले ल्याउँदाखेरि कुनै कान्तिपुरले खिच्छ, कुनै खिच्छ, यहाँ कसैले खिच्दैन। है तपाईँहरूकै च्यानल त यहाँ अहिले हिट आइरहेको छ। दाइले भन्दैन अहिले तपाईँहरूको च्यानलको एउटा बरु सङ्घ संस्था खोल्नुहोस् न भनेर दाइले भन्नुभएको छ नि। आज किनभने हाम्रो यो अहिले भुवन श्रेष्ठको बुवाहरू गर्दाखेरि यो बेइज्जत गर्न लगाए त्यो पुण्य गौतमहरूले आज एउटा मिडियामा लगेर दुर्गा प्रसाईको त्यसै खेदो खन्न त हुँदैन नि। किन अब झिक्ने आधारै छैन, के हिसाबले झिक्ने के,
त्यही त त्यो छाप गयो कि अस्तिकोले।
त्यो छाप गएन।
हजुर,
भोलि तिनीहरूले गरेर अरू मान्छे मर्ने भयो क्या त्यहाँ। अब दाइले झिक्नु पर्ने। अब अहिले जुन अब हामीले पैसा हाल्यौँ नि, पैसा हाल्दाखेरि अब हामीले हर तपाईँले पनि पैसा हाल्नुपर्छ, मैले पनि पैसा। अब यसो विचार गर्दाखेरि त नेपालमा सबैजना विदेशदेखि लिएर सबै ठाउँबाट पैसा यसरी हालिदिनु पर्ने छ। अब के आधारले मान्छेलाई पैसा सहयोग गर्ने भने त्यो स्थिति आयो कि अब नेपालमा।
त्यही त पुण्य गौतम चाहिँ के भन्नुहुन्छ भने दुर्गा प्रसाई भने कुनै अभियन्ता सभियन्ता होइन, केही पनि उसले सहयोग गर्ने होइन, बरु मैले चाहिँ करोडौँ पैसा खर्च गरेर जनताहरूलाई सेवाको काम गरेको छु भन्ने भन्नुहुन्छ होइन। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
ए उसले अहिलेसम्म कहाँ त्यस्तो गर्यो भने के, अहिलेसम्म यत्र एउटा नेपाल हल्लाउनु भनेको दुर्गा प्रसाई एउटा व्यक्तिले नेपाल हल्लाइरहेछ, 7 हेक्टरको भैँचाला जस्तो गरेर नेपाल हल्लाइरहेछ। पुण्य गौतमले कहाँ के गर्यो र? आज उसले एउटा मिडियामा बोल्यो भने उसले के काम गरेछ पुण्य गौतमको भन्नुहोस् न मलाई।
त्यही त, त्यो मिडियामा आएर के अरे के भन्छ भने दुर्गा प्रसाईले जस्तो भन्दा त उसले बोलीले मात्र गर्ने हो, मैले त करोडौँ पैसा रुपियाँ चाहिँ खर्च गरेको छु गरिब जनताहरूको लागि भन्ने वक्तव्य दिइरहनु भएको छ कि पुण्य गौतमजी।
हजुर। ए बाबु, उसले कहाँबाट पैसा ल्याएर उसले करोडौँ खतरो गरे? अहिलेसम्म उसले गरे, उसले भनेको दुर्गा प्रसाईले कहाँ के गर्छ भनेर, उसले कहाँ को मान्छेले के गर्छ भनेर त्यस्तो हिसाबले हिँडिरहेको छ कि यहाँ।
हजुर।
कहाँ उसले अहिलेसम्म कहाँ के लिएर आएको छ र एउटा मिडियामा आएको छ, उसले कहाँ एउटा चेली विदेशबाट ल्याएको चेली उद्धार गरेको छ यहाँ?
छैन।
दुर्गा प्रसाईले हेर्नु त यहाँ गर्ने कतिजना मान्छे, 200-300 जना मान्छे विदेशबाट ल्याइसके, लास लिएर आएको छ। त्यो कसरी बुझिएको छ? आज दुर्गा प्रसाई एउटा व्यक्तिले आज नल्यायो भने त यहाँ किनभने अहिले मिटर ब्याज देख्नु ब्याङ्कको यहाँ तनावले आज ब्याङ्कको मान्छे किन दुर्गा प्रसाईको नाम लिएपछि ब्याङ्कको मान्छे अहिले किन डराउँछन्? किनभने 7% ब्याजमा लिएर भनेको छ नि। दाइले आज कति मान्छे बचाएको छ। आज दाइले यही विषयमा नल्यायो भने त कति मान्छे झुन्डेर मर्थे, कतिजना खोला हाम्पालेर मर्थे। त्यो गरेको कसैले बुझेको छ? कसैले बुझेको छैन कि यो।
त्यही त अस्ति भर्खरै होइन बङ्गलादेशमा युवाहरूले त्यस्तो क्रान्ति गरे होइन, उहाँ चाहिँ हाम्रो दुर्गा प्रसाईज्यू चाहिँ बङ्गलादेशको भ्रमणमा जानु भएर उहाँको बोर्डरबाट के सन्देश दिइरहनु भएको थियो भने अब नेपाल फर्केपछि चाहिँ बङ्गलादेशभन्दा बढी भन्दा चर्को आन्दोलन हुँदैछ भन्ने भइरहेको थियो।
हजुर।
तपाईँ के छ अब यो भावी योजनाहरू?
अब यहाँ सुन्नु है, अब यो भावी योजना के भने जुन पैसा अहिले एउटा कुरो के आयो, विदेश जानलाई सरकारले पैसा दिन्छु भनेको छ है।
हजुर
विदेश नेपालमा यङ केटाहरू नराख्ने के, सबै विदेश पठाइदिने। त्यो पैसा, त्यो विदेशमा जाने पैसा केटाहरूलाई दिनुभन्दा त्यो कृषिमा लगानी होस् न। एउटा मान्छेले म बाख्रा पालेर बस्छु यसो गर्ने, त्यो कृषिमा लगानी होस् न। अब विदेश जानलाई पैसा फ्रीमा दिन्छु भनेको छ सरकारले।
हजुर
अब हिजो मात्र देख्नु भयो माइती घरमा हानाहान भएको, देख्नु भयो मान्छेले पिटे खाएका।
हजुर हजुर।
अब मान्छेलाई रोजगारी पनि छैन, केही छैन। आज यही कुलमान विषयको विषयमा पनि आज यही विषयमा निस्किएको छ। आज अहिले पनि 3 बजे माइती घरमा आज पनि त्यस्तै आन्दोलन हुने। अब नेपालमा त ऊ बङ्गलादेश जस्तो चर्किन थालिसक्यो नेपालमा।
होइन यसमा चाहिँ दुर्गा प्रसाईको कार्यक्रम चाहिँ के कस्तो छ, अब भावी योजनाहरू के कस्तो छ, कसरी जानुहुन्छ तपाईँहरू,
हाम्रो कार्यक्रम चाहिँ मेचीदेखि महाकाली छ हाम्रो कार्यक्रम। हाम्रो सङ्गठन गठन गर्दै आएको छौँ।
कहिलेबाट सुरु गर्नुहुन्छ?
अहिले हाम्रो सुरु भइरहेछ।
भइरहेको
आज हाम्रो उदयपुरमा हाम्रो हरिश्रेष्ठजीले आज उदयपुरमा पनि हाम्रो समूह भइरहेछ। अब उदयपुरदेखि लिएर आउँदाखेरि भोलि अब बर्दिवास छ, अनि हाम्रो उसमा कलय हुन्छ, त्यहाँबाट हाम्रो नारायणघाट हुन्छ। हामी त्यसरी हुँदै जाने हो कि। अहिले हामीले कसैलाई पनि हामीले हाम्रो भनेको शान्तिपूर्ण आन्दोलन हो कि, कसैलाई हामीले कसैलाई मार्नु पनि छैन, काट्नु पनि छैन, कसैको हाम्रो भनेको शानदार बिस्तार जाने हो कि, कसैले हाम्रो क्षतिपूर्ति हुँदैन, आफ्नो हिसाबले चल्ने हो कि। दुर्गा प्रसाई भने त्यस्तो व्यक्ति हो कि मारेर काटेर हामीले जाने होइन कि। लास्टमा जनता आफै आउँछन् कि दुर्गा प्रसाई कस्तो मान्छे भन्ने कुरो आफै आउँछन् यहाँ।
त्यही त उहाँले चाहिँ त्यो बङ्गलादेशको बोर्डरमा बसेर चाहिँ इन्टरभ्यूमा के भन्नुभएको थियो भने भ्रष्ट नेताहरूलाई जबसम्म म खेद्दिनँ, त्यो भ्रष्ट नेताहरूलाई सात डाँडा पारी पुऱ्याएपछि मात्र म पार्टी खोल्छु र निर्वाचन मार्फत म आउँछु भन्नुभएको छ। तपाईँहरूको के छ यो अभियान चाहिँ पार्टीको रूप कहिले लिँदैछ?
अब त्यो भनेको आफै हुन्छ कि। अहिले हेर्नुहोस्, तपाईँको अहिले 1 किलो मासु किन्ने मान्छेसँग पैसा छैन।
हजुर
अहिले हेरे बजार हेरे सबै ततातिर बन्दको बन्दै छ। सो एउटा पसलमा अहिले झिङ्गा धबाएर बस्नु परेको छ। लास्टमा मान्छे भनेको बङ्गलादेशको गरेर आफै उत्रिन्छन् के, यहाँ आफै उत्रिन्छन्, दुर्गा प्रसाईले उतार्नु पर्दैन के। अब केही छैन, खाने छैन, काम छैन, केही छैन, उत्रिनु परेन।
त्यो त परेछ, तर यस्तो के तपाईँको कस्तो भने दुर्गा प्रसाईले जुन आवाज उठाउनुहुन्छ नि भुइँ मान्छेको, त्यो त सही कुरा हो। तर एउटा बङ्गलादेशमा जुन क्रान्ति भयो नि, त्यो चाहिँ युवाहरूले के विद्यार्थी युवाहरूले एउटा कोटा आरक्षणको लिएर होइन चाहिँ आन्दोलन गरेका थिए।
हजुर,
त्यहाँको अब हसिनाले चाहिँ सामान्य सोचेर उसले दबाउन थालिन् र होइन हुँदाहुँदै सत्ता नै परिवर्तन भयो। तर यो दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ तपाईँको हाम्रो युवाहरूको कस्तो उपस्थिति पाउनु भएको छ, के छ, कस्तो छ तपाईँहरूलाई?
हाम्रो युवाहरू छन् है, युवा हाम्रो सङ्गठन, हाम्रो मिलन लामाजीले युवाको सङ्गठन गर्दै गर्दै आउनु भएको छ।
हजुर हजुर
हाम्रो युवाहरू हुन्छ। अब युवाहरू पनि खोज्न पर्ने स्थिति आयो कि युवाहरू हामी सङ्गठन गर्दै भनेर आउँछौँ।
हजुर।
अब यहाँ विदेश जानलाई उहाँ सरकारले 5 लाख रुपियाँ दिएर हामी विदेश पठाउँछु, फ्रीको ऋण पैसा त्यसरी दिएर विदेश पठाउने भन्ने यस्तो कुरा आइरहेछ। अब किन युवाहरूलाई चाहिँ नेपालमा राख्नै चाहेनन् के, खालि बाहिर।
अब के अहिलेको सत्ता युवाहरूसँग डरायो, यहाँ बस्यो भने क्रान्ति गर्छन्, हामीलाई निकाल्छन् भन्ने।
यहाँ कानुन त युवाहरू बाहिर जाने, यहाँ बुढापाका मात्र हुने भयो के।
हजुर हजुर
अब बुढापाका हुने भए, अब बुढापाका भएपछि जसरी उनीहरूले काम गर्न सफल हुने भयो। म भन्छु किनभने अब पनि हामीले दाइले भनेको कुरामा हामीले सत्यको हिसाबले हिँडेनौँ भने नेपाल सिद्धियो के।
हजुर।
अब नेपालमा अब भोलि गरेर खाने बाटो छैन के। अब कहाँ के छ भने के, गाडीको ताल हेरे गाडी त्यो इन्डियाको गाडी त्यत्तिकै आउँछ, इन्डियाको गाडी आउँछ, ट्रक जति सबै घाममा पत्लाएदेखि लिएर उता हेऱ्यो सबै घाममा सुकिरहेछ। व्यवसाय के गर्ने, पसल हेरे पसल सुकिरहेछ। अब किसानले अब तरकारी खेतमा गर्ने मोल पाउँदैनन्, अब गर्ने के?
अब गर्ने के? अब
त्यही त, अब देशमा त अब एकदम यो उद्योग कल कारखाना यो मन्दीको ऊ छ होइन। अब त्यसमा तपाईँ अब एउटा यातायातको प्रवक्ता भएको कारणले पनि होइन, यातायात मजदुरहरूको लागि चाहिँ तपाईँले के कस्तो कामहरू गर्दै हुनुहुन्छ त्यहाँ?
मैले यातायातलाई बनाएको छु, यातायातहरूलाई पनि मैले भनेको छु, तर हाम्रो नेपालमा कस्तो भने एकजुट हुँदैनन् के, जसलाई पर्यो पर्यो के पर्यो त्यही हिसाबले गइरहेछ।
हजुर
अब मैले अब यातायात मजदुरहरूले अब पनि हामीले यही विषयमा इन्डियन गाडी हामीले रोक्न सक्यो भने हाम्रो व्यवसाय फस्टिन्छ। अब इन्डियन गाडी अहिले ओखलढुङ्गादेखि लिएर जताततै इन्डियन गाडी पुग्छ, अनि यहाँ ट्रक जति लहरमा सुकिरहेछ।
हजुर।
अब गर्ने के हामीले, कहाँबाट ल्याएर गर्ने?
त्यही त, तपाईँले अब यो यातायातको प्रवक्ता भएको कारणले सङ्गठनहरू विस्तार गर्दै यसलाई यातायातलाई सुधार्ने के छ तपाईँको योजनाहरू चाहिँ भनिदिनुहोस् न।
अब म भविष्यमा गर्ने भनेको हाम्रो दुर्गा प्रसाईले हो कि। हाम्रो यो अहिले झापा घोषणा पत्र छ, झापा घोषणा पत्र छ।
हजुर हजुर
ओ दुर्गा दाई, ओ त्यो झापा पेपर ल्याउनु त एउटा, त्यो ल्याउनु त। हाम्रो यो अहिले यो पेपर हेर्नुहोस्, राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानको झापा घोषणा पत्र 2081 दाइले निकालिसक्यो।
हजुर हजुर
अब हामीले यो मेरो अफिसबाट यो हाम्रो सचिवालय यातायातबाट यो सबैले पढ्छन्, यो हाम्रो दाइले यसरी निकालिदिएका छन्। यसमा भनेको सबै कुरो छ, सबै कुरो छ यसमा, मान्छे सबैले पढ्छन् कि।
हजुर
अब यसमा हाम्रो के छ, को हो दुर्गा प्रसाई भन्ने अब यहाँ पनि छ है, सबै हाम्रो यही झापा घोषणा पत्र, यसमा हाम्रो सबै चिज छ।
हजुर।
अब यसले बोल्छ के हाम्रो झापा घोषणा पत्रले।
भनेपछि तपाईँहरू अब बृहत रूपमा फेरि कार्यक्रममा अगाडि बढ्दै हुनुहुन्छ।
हाम्रो कार्यक्रम रोकिँदै रोकिँदैन कि।
हजुर।
हामीले अहिले पार्टी पनि खोल्ने होइन, के पनि होइन। हामी भनेको सिधा मान्छे अहिले हाम्रो 27 लाख भनेको अब अस्तिसम्म 27 लाख भनेको अहिले 30 लाख नागिसक्यो। हाम्रो सदस्य हाम्रो 30 लाख नागिसक्यो, अभियन्ताहरू 30 लाख नागिसक्यो।
अभियन्ताहरू।
हिजो अस्ति इटरीमा हेर्नुहोस्, इटरीमा टेक्ने ठाउँ थिएन।
हजुर।
अहिले यत्रो यत्रो बच्चाहरू पनि दुर्गा दाई दुर्गा दाई भन्न थालिसक्यो। अहिले दुर्गा प्रसाई को भन्ने कुरो मान्छे चाहिँ अहिले जहाँ हेरे पनि अहिले मान्छेलाई कहाँ कहाँ केही पऱ्यो भने दुर्गा भन्छ, उता गऱ्यो भने दुर्गा, घर घर दुर्गा, घर घर दुर्गा भइसक्यो क्या यहाँ। अहिले त्यस्तो समस्या भइसक्यो क्या, जहाँ हेऱ्यो दुर्गा दाई।
म अन्तमा तपाईँले होइन के अब यो भुइँ मान्छे होइन यो अब तपाईँको यातायात सम्बन्धीकै भएको यातायात पीडितहरूको लागि के भन्न चाहनुहुन्छ?
म के भन्छु भने मैले अस्ति यो 26 गते कार्यक्रम गर्न लाग्दाखेरि हाम्रो यहाँ त्यस्तै कार्यक्रम गर्दा एकजनाको यहाँ भएर हामीले कार्यक्रम गर्न पाएनौँ। अब हामीले 15 गते कार्यक्रम गर्छु भनेर मैले आज मिडियामा पनि बोलिसकेँ। हामीले 15 गते कार्यक्रम गर्छौँ। अब यातायात व्यवसाय अब एकजुट भएन भने यो भदौ 15 गते, भदौ 15 गते म कार्यक्रम गर्छु।
कुन 15 गते यो आउँदो? हजुर हजुर
म आयोजक बनेर मै कार्यक्रम गर्छु, किनभने यहाँ मैले जिम्मा दिएको थिएँ। म अब अन्त अन्त जानको कारणले गर्दा यहाँ मेरो कार्यक्रम पनि रोकिएको थियो। एउटा भुवन श्रेष्ठको त्यो बुवाको कारणले गर्दा म त्यहाँ दाइलाई नराम्रो नराम्रो कुरा गर्दाखेरि मैले यहाँ कार्यक्रम छोडेर मैले प्रेस विज्ञप्ति गर्नु पर्यो। मैले त्यो गर्नाले मेरो यहाँ कार्यक्रम रोक्यो। म पनि काठमाडौँ जानाले अलिकति बिग्रियो।
हजुर।
म अब यो मिडियामा के भन्छु, मैले भदौ 15 गते मैले कार्यक्रम तोकिदिन्छु। मलाई छैन, मेरो यहाँ आएर एउटा पीडित मलाई 300-400 जना पीडित आएर मलाई पीडित आएर मात्र मेरो हाम्रो यातायात प्रमुख सानो पूर्वा छाने आउँछन्, देवी सङ्ग्रौलाजी आउनुहुन्छ, हाम्रो रिन्यू एसोसिएसनको अध्यक्ष देवी सङ्ग्रौलाजी आउनुहुन्छ, हाम्रो सानो पूर्वा छाने हुनुहुन्छ, म राजु राणाबाट मै छु त्यसमा, हाम्रो यहाँ गोपीजी अनि हाम्रो अहिले यहाँको जिल्लाको अध्यक्ष भनेको हाम्रो अहिले बहादुरजी हुनुहुन्छ। उहाँले गरेर हामी 15 गतेसम्म हामी कार्यक्रम गर्न हामी सफल हुन्छौँ।
हस् त, धन्यवाद।
हस् त, नमस्कार।